दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईले सत्याग्रह सुरु गरेका छन्। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न संघीय ऐन बाधक भएकाले पटक पटक लिखित तथा मौखिक अनुरोधलाई संघीय सरकारले बेवास्ता गरेको भन्दै उनले आइतबारदेखि 7 बुँदे मागसहित सत्याग्रह सुरु गरेका हुन्। सिंहदरबारको दक्षिण गेट अगाडि कपाल मुण्डन गरी बाँसका मुढा बोकेर उनले सत्याग्रह सुरु गर्न लागेका थिए। तर निषेधित क्षेत्र भएकाले प्रहरीले उनलाई सुरक्षाका साथ माइती घरमा लगेर छाडेको छ। उनले त्यही सत्याग्रह सुरु गरेका हुन्। उनले आजदेखि 3 दिन भोक हडतालमा बस्ने समेत घोषणा गरेका छन्। आफ्ना 7 बुँदे माग अगाडि सर्दै माग पूरा नभए साउन 14 गतेदेखि अनिश्चितकालीन आमरण अनसन बस्ने समेत जानकारी दिए।
मैले विभिन्न सञ्चार माध्यममा आफ्ना कुराहरू स्पष्ट राखिरहेको छु। सरकारले स्थानीय स्रोत र सामग्री प्रयोग गर्नको लागि नीति बनाइदिनु पर्यो भन्ने मुख्य माग छ। त्यो सँगसँगै सात बुँदे माग हामीले प्रस्तुत गरेका छौँ, जसमध्ये जलवायु परिवर्तनको विश्वव्यापी रूपमा असर परेको छ र जसले धेरै प्रदूषण गर्छ, जसले धेरै कार्बन उत्पादन गर्छ, त्यस्ता राष्ट्रहरूसँग हाम्रो देशले एउटा नीति बनाएर एउटा निश्चित भित्र दबाबमूलक ढङ्गले विश्व समुदायबाट चाहिँ बजेट ल्याउनु पर्यो र त्यो बजेटले चाहिँ वन, वातावरण, पर्यावरण क्षेत्रमा चाहिँ काम गर्नु पर्यो भन्ने एउटा पहिलो माग छ। दोस्रो माग चाहिँ बाँस चाहिँ हाम्रो जीवनको साथी हो। बाँस बिनाको कृषि जीवन, गाउँले जीवन परिकल्पना पनि गर्न सकिँदैन। यो बाँसलाई चाहिँ सरकारले कानुन बनाएर बिल्डिङ कोडमा समावेश गराएर नर्म्स बनाइदिनु पर्यो। हामीले चाहँदाखेरि पनि बाँसको प्रयोग गर्न सकेनौँ, सरकारी बजेट प्रयोग गर्न सकेनौँ। यो चाहिँ वातावरण मैत्री छ, पर्यावरण मैत्री छ। आफ्नो गाउँठाउँमा पाइने बाँसलाई सदुपयोग गर्न चाहिँ हामीले पाउनु पर्दछ। नेपाल सरकारलाई पटक पटक हामीले एक वर्षदेखि अनुरोध गऱ्यौँ, हामीले अल्टिमेटम पनि दियौँ, तर सरकारले हाम्रो मागलाई सुनेन। स्थानीय स्रोत र सामग्रीहरू, त्यसमा चाहिँ गाँजा पनि पर्छ, चाहिँ कोदाको रक्सी पर्छ, राडी पाखी पर्छन्, यी सबै यावत विषयवस्तुहरू ठाउँ ठाउँको हिसाबले विभिन्न ठाउँमा आफ्ना आफ्ना ठाउँमा जे जे कच्चा पदार्थ छन् त्यो चाहिँ सरकारी मूल्याङ्कनमा आउनु पर्यो भन्ने चाहिँ माग छ। अर्को चाहिँ अहिले सबैतिर यो प्लास्टिक र सिसाका बोतलहरूले चाहिँ अत्यन्तै धेरै प्रदूषण भएको छ। खेतबारीमा, गाउँ गाउँमा, समुद्रमा, खोलामा, खोल्सामा जताततै अस्तव्यस्त भइसक्यो। यो प्रयोग गर्ने कम्पनीले, उत्पादकले चाहिँ स्थानीय तहलाई न्यूनतम पनि 10% कर चाहिँ दिनुपर्दछ। त्यसको व्यवस्थापन स्थानीय तहले गर्दछ, अन्यथा जसले उत्पादन गर्छ उसले नै व्यवस्थापन गर्नु पर्यो। यसले चाहिँ जलवायु परिवर्तनको असरमा एकदमै धेरै समस्या पारेको छ र धेरै मान्छेहरूको स्वास्थ्य बिग्रिरहेको छ। यसलाई चाहिँ यो ढङ्गबाट हामीले भनेका छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।